नमस्कार, PSR मिडियाको पोडकास्ट अन्तिम प्रश्नमा तपाईँ सम्पूर्णलाई स्वागत छ। आज पुनः हामी नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ र आजको यस श्रृङ्खलामा हामी एकजना अतिथिलाई निम्ति आएका छौँ। उहाँ हुनुहुन्छ धर्मेन्द्र शाहजी। रौतहट जिल्लाको पत्रकारितामा एक दशकभन्दा बढी आफ्नो समय खर्चिएका, एक दशकभन्दा लामो अनुभव भएका व्यक्ति हुनुहुन्छ उहाँ। र खास गरेर उहाँलाई निम्त्याउनु पर्ने आज मुख्य कारण चाहिँ के रहेको छ भने हामी निर्वाचनको सङ्घारमा छौँ। निर्वाचनसँग जोडिएका विभिन्न भ्रमहरू छन्, विभिन्न अन्यलताहरू छन्, तीहरू पनि चिर्नुपर्ने आवश्यकता रहेको छ। र हामी एउटा सञ्चारकर्मी भएको हिसाबले एउटा सञ्चारकर्म गरिराख्दाखेरि हामीले नागरिकमा रहेका यस्ता अन्यलताहरू चिर्नु पनि हाम्रो धर्म रहेको छ, हाम्रो पत्रकारिताको मर्म रहेको छ। र त्यही भएर आज पत्रकारितासँगै जोडिएका व्यक्तिलाई हामीले निम्तो पनि गरेका छौँ, निम्त्याएका पनि छौँ। र उहाँलाई नै निम्त्याउनु पर्ने अर्को कारण चाहिँ के रहेको छ भने खास गरेर मधेस प्रदेशमा मधेस प्रदेशको राजनीति अवस्थासँग, मधेस प्रदेशका मुद्दाहरूसँग, मधेस प्रदेशमा रहेका समस्याहरूबारे उहाँसँग लामो अनुभव रहेको छ। उहाँले पत्रकारिता गरिराख्दाखेरि मधेस प्रदेशमा फोकस हुने गरी, मधेसी समुदायहरूमा फोकस हुने गरी, खास गरेर पिछडिएका व्यक्ति, मधेसी, मुस्लिम, आदिवासी, जनजाति यस्ता विषयहरूमा उहाँले लामो कलम चलाउनु भएको छ। त्यही भएर पनि आज हामी उहाँलाई आफ्नो अतिथि बनाएका छौँ र कार्यक्रमलाई सुरु गर्नुभन्दा पहिले उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई PSR मिडियाको यो पोडकास्टमा।
हजुर, धन्यवाद।
तपाईँको लामो इतिहास रहेको छ यो मधेसको पत्रकारितामा र मधेसको राजनीतिमा पनि। तपाईँ प्रत्यक्ष रूपमा राजनीतिमा संलग्न नभए पनि राजनीतिमा चासो राख्ने व्यक्ति हुनुहुन्छ। अहिले जुन रौतहट जिल्लाको पत्रकारिता छ त्यसलाई तपाईँ कुन रूपमा हेरिराख्नु भएको छ?
यो रौतहट जिल्लाको पत्रकारिताको तपाईँले प्रश्न गर्नुभयो र त्यसको पृष्ठभूमि तपाईँ फेरि यो मधेस आन्दोलन, त्यसपछि यो रौतहटको यो समसामयिक अवस्थासँग पनि जोड्नुभयो। रौतहटको पत्रकारिता मात्रै होइन, यो अहिले पछिल्लो समयमा यो समग्र देशकै, सिङ्गो देशकै तपाईँ पत्रकारिताको स्तर हेर्नुभयो भने त्यो कहीँ न कहीँ यो समाज रूपान्तरणमा जुन खालको भूमिका पत्रकार, सञ्चार माध्यम, सञ्चारकर्मीको हुनुपर्ने त्यो चाहिँ तपाईँ देख्नुहुन्न, मैले पनि त्यो देख्न सकिरहेको छैन। र खास गरी यो पछिल्लो समयमा सीमान्तीकृत समुदाय, जो सबभन्दा पछाडि पारिएका समुदायहरू छन्, जो राज्यका मूलधारमा जसको पहुँच छैन, जसको आवाज सुन्दैन, खासमा तिनीहरूलाई प्रतिनिधित्व गर्दै सञ्चारकर्म भएको राम्रो। तर पछिल्लो समयमा यो रौतहटमा पनि अन्य जिल्लाहरूमा पनि अलिकति यो पत्रकारिता पनि व्यापारतर्फ उन्मुख भएको जस्तो मलाई पनि अनुभव भएको छ। सायद त्यो धेरैलाई त्यस्तो, बहुसङ्ख्यकलाई त्यस्तै अनुभव होला।
जसरी रौतहट जिल्लामा नि पत्रकारहरूमाथि एउटा आरोप सधैँ लागिरहेको छ होइन, पार्टीको झोले झोले भन्ने चाहिँ पत्रकारहरूलाई आरोप लाग्छ होइन, कि वास्तवमै अवस्था त्यही हो?
अब त्यसलाई अलिकति तपाईँ यसलाई फरक दृष्टिकोणले पनि हेर्न सक्नुहुन्छ। अब यो झोले भन्ने परिभाषा नै आफैमा यो पछिल्लो समय धेरै विवादास्पद शब्द हो झोले। तपाईँ के बुझ्नुहोस् भने त्यो जुन हाम्रो लेखाइ छ, जुन हाम्रो बोलाइ छन्, जुन हाम्रो सामाजिक, जुन हाम्रो यो सार्वजनिक बहस छ, सार्वजनिक जुन जीवन छन्, त्यसलाई मूल्याङ्कन गर्ने हो भने हामी कहीँ न कहीँ कुनै न कुनै दलसँग अलिकति तिनीहरूको फेभर पुग्ने गरी हामी लेखिरहेछौँ कि हाम्रो आफ्नो यो समाजभन्दा पनि कोही व्यक्तिको प्रवक्ता सरह हामी बोलिरहेका छौँ कि भन्ने यदि आशय आएको छ भने त्यो बेलासम्म जसले यो झोले आरोप लगाएको छ त्यो ठिक हो। तर सबै पत्रकार यो पत्रकारिता क्षेत्र नै, पत्रकारिता जगत नै झोले भयो भन्ने जुन आरोप छ त्यो म बिल्कुल स्वीकार गर्दिनँ। पत्रकारिता एउटा धर्म हो, धेरैले त्यो धर्म पालन पनि गरेको छ। अब गर्दा गर्दै केही त्रुटिहरू अवश्य पनि छन्, त्यसलाई ठिक गर्ने ठाउँहरू अझै पनि छन्।
जसरी यो आसीन निर्वाचनले गर्दाखेरि आचार संहिता लागू भएको अवस्था छ र त्यो आचार संहिताले सञ्चार माध्यम र सञ्चारकर्मीलाई पनि छुन्छ। यस्तो अवस्थामा रौतहटका सञ्चारकर्मीहरूले कहाँनिर ध्यान दिनुपर्ने अवस्थाहरू छ वा उनीहरूले सुधार गर्नुपर्ने अवस्थाहरू के के छन्?
अब प्रवीण, तपाईँ रौतहटको कुरा गर्नुभयो। रौतहट एउटा सानो, यहाँको पत्रकारहरू सानो मिडिया सञ्चालन गरेको बस्छ अथवा ठुलो मिडियामा लेखे पनि त्यो धेरै फ्रन्टलाइन न्युजहरू बन्ने सम्भावना कमै हुन्छन्। तर तपाईँ देशको मूलधार, जो मूलधारको पत्रकार पत्रिकाहरू छन्, जुन छापाखानाहरू छन् अथवा जो टिभीहरू छन्, त्यसको समाचारहरू हेर्नुभयो भने त्यो एकदमै नग्न पक्षधरता देखाएको छ। त्यो आचार संहिताको बिल्कुल विपरीत गएर पत्रकारिता गरिरहेको छ, रौतहटमा पनि अरूतिर पनि। तपाईँले म एउटा उदाहरण दिन्छु, झापामा तपाईँ जहिले पनि समाचार हेर्नुभयो भने बालेन भर्सेस केपी ओलीको प्रतिस्पर्धा भनेर देखाइरहेको छ। त्यसको आवरणमा हेर्नुभयो भने त्यसको तल जति पनि उम्मेदवार छन्, एक दर्जन उम्मेदवारसँग तपाईँ अन्याय गर्दै हुनुहुन्छ, सञ्चार माध्यमले अन्याय गर्दैछ। जबकि तपाईँलाई यो कसले अधिकार दियो बालेन भर्सेस ओली लेख्ने अधिकार चाहिँ दियो कसले? यो जनताले तय गर्ने हो। र जनतामा तपाईँको जोसँग पुँजी छैन, जोसँग स्टारडम छैन, जोसँग सामाजिक सञ्जालमा फलोवर छैन, ऊ चुनावै जित्दैन भन्ने आधार के? तपाईँ अलिकति एनालाइसिस गर्नुभयो भने यही क्षेत्रमा पनि, रौतहटको 1 नम्बर क्षेत्रमा पनि, 2 नम्बर क्षेत्रमा तपाईँ न्युज हेर्नुभयो भने डाक्टर फिरदोस आलम भर्सेस किरण शाह भनेर लेखिरहेको हुन्छ। तर त्यसको पछाडिको जुन उम्मेदवारहरू छन्, जोसँग सायद त्यो लेभलको उसँग पर्याप्त स्रोत साधन नहोला, तर उसलाई तपाईँले स्पेस दिनु भएन भने त्यो तपाईँको यो सञ्चार माध्यमले देखाएको पक्षधरता हो र यो कुनै पनि हालतमा लोकतान्त्रिक मूल्य मान्यतासँग मेल खान सक्दैन। र यो खासमा तपाईँले उठाएको प्रश्न, यो आचार संहिता, निर्वाचन आचार संहिता पालन भए नभएको अनुगमन गर्ने पत्रकारिता अहिले स्वयं आचार संहिता पालन गरेको छ कि छैन भन्ने यो गम्भीर प्रश्न उठ्न थालेको अवस्था चाहिँ
जसरी यहाँ कहाँनिर मैले रोकेँ भने नि, तपाईँ पनि नेपाल पत्रकार महासङ्घ रौतहट शाखाको पदाधिकारीको रूपमा पनि दुई कार्यकाल चाहिँ तपाईँ व्यतीत गर्नुभएको छ। एक दशकभन्दा बढी तपाईँको पत्रकारितामा आफ्नो पनि एउटा अनुभव छ वा त्यो लगानी छ। र अहिले जुन यो पत्रकारहरूमा तपाईँले अलिअलि त्रुटिहरूका कुराहरू पनि जुन देखाउनु भयो नि, त्यो करेक्सन गराउन, त्यसलाई ठिक ठाउँमा ल्याउन वा पत्रकारहरूलाई क्षमता अभिवृद्धि गर्नका लागि नेपाल पत्रकार महासङ्घ रौतहट शाखाको भूमिका कमजोर छ वा अझै सुधार गर्नुपर्ने अवस्था छ कि के छ?
यो संस्थागत कुरा गर्दाखेरि नेपाल पत्रकार महासङ्घको पनि आफ्नै केही लिमिटेसन्स छन्। मैले आफै पनि त्यहाँ एक कार्यकाल सदस्यको रूपमा बिताएँ, कार्य समिति, अर्को कार्यकालमा कोषाध्यक्षको रूपमा काम गरेँ। नेपाल पत्रकार महासङ्घको आफ्नै पनि केही लिमिटेसनहरू छन्। नेपाल पत्रकार महासङ्घ तपाईँले भने जस्तो पत्रकारको क्षमता अभिवृद्धिका लागि विभिन्न कार्यक्रमहरू, विभिन्न क्रियाकलापहरू सञ्चालन गर्न सक्छन्। त्यो पछिल्लो समयमा थोरै भए पनि केही न केही सञ्चालन भएको पनि छ। तर तपाईँले भने जस्तो आचार संहिता पालन गर्ने सञ्चार माध्यमको सबै यो प्रेस काउन्सिल अथवा जुन नियमहरू छन् अथवा पत्रकारिताको, त्यो सबै पालन गर्नको लागि नेपाल पत्रकार महासङ्घ वाचडगको रूपमा तपाईँले काम गरेको संस्था हो। त्यसले भन्न सक्छ, वकालत गर्न सक्छ, तर यदि मानेन भने कारवाही गर्न सक्ने निकाय छैन फेरि। त्यही भएर यो पछिल्लो समयमा तपाईँले भने जस्तो यो जति पनि लोकतान्त्रिक संस्थाहरू छन्, खास गरी यो 2070 पछिको श्रृङ्खला हेर्नु हो भने लोकतान्त्रिक संस्थाहरू एकदमै कमजोर भएको, निरीह भएको अवस्था छ। नेपाल पत्रकार महासङ्घ मात्रै होइन, तपाईँ पछिल्लो समयमा उद्योग वाणिज्य सङ्घको हेर्न सक्नुहुन्छ, तपाईँ बार एसोसिएसनलाई हेर्न सक्नुहुन्छ। यो जति पनि सङ्घ संस्थाहरू छन् जो यो लोकतन्त्रको लागि, नागरिक आवाजको लागि प्रमुख भूमिका खेल्नु पर्थ्यो, ऊ आफैमा एकदमै कमजोर बनेर बसिरहेको अवस्था छ। त्यसको धेरै कारणहरू छन्। त्यसमा सबैतिर अलिकति यो पैसाको प्रभाव बढ्यो, सबैतिर व्यापारीकरण भए, व्यक्ति यो आफ्नो पेसाभन्दा पनि मान्छेको रोल दुईटा तिनटा परिचय बन्न थाल्यो। म पत्रकार पनि, व्यापारी पनि, अनि त्यसपछि म पसले पनि, त्यसपछि म अब त्यस्तै अब जस्तो उद्योग वाणिज्य सङ्घमा हेर्नु हो भने व्यापारी पनि, त्यसपछि नेता पनि, त्यसपछि उसको आफ्नो थुप्रै परिचयहरू भइसकेपछि यो धेरैजसो यो कन्फ्लिक्टिङ अवस्थामा आइसकेर यो लोकतान्त्रिक संस्थाहरूको अवस्था कमजोर छ। त्यस्तै भएर नेपाल पत्रकार महासङ्घलाई नै सबै दोषारोपण गरिदिने उपयुक्त होइन। तपाईँ अब एउटा के पनि बुझ्नुपर्छ भने पत्रकारिता भनेको एउटा एकदम नितान्त बौद्धिक पेसा बनिन्छ। यसमा आएको व्यक्तिहरूको त त्यो आफैमा पनि एउटा आचरण त आफै देखाउन सक्ने हो नि, अरूले तपाईँलाई ठिक बेठिक छुट्याउन त अब यो प्रहरीको डन्डा लिएर पत्रकारलाई सिकाउनु पर्ने जरुरी छैन। यो त नितान्त आचरणको कुरा हो, व्यक्तित्वको कुरा हो, उसको आफ्नो स्कुलिङको कुरा हो। अब यो अवस्था चाहिँ छ रौतहटमा।
ल ठिक छ, यो त हामी पत्रकारितासँग आबद्ध वा हाम्रै पेसासँग आबद्ध भएका कुराहरूमाथि फोकस भएर हामीले गफ गऱ्यौँ। अब अलिकता म यो हाम्रो पेसाभन्दा फरकमा जान चाहन्छु। जसरी तपाईँ यो मधेसको राजनीतिमा वा लोकल एउटा स्थानीय पनि हुनुहुन्छ, त्यो भएर यहाँको अहिले जुन निर्वाचनको माहौल छ यसमा तपाईँ पनि एकदम चासो राख्ने व्यक्ति हुनुहुन्छ। खास गरेर सधैँ मधेस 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 र मधेसको पत्रकारितालाई, मधेसका मुद्दालाई आफ्नो कलमको माध्यमले धेरै पटक तपाईँ उठाउनु भएको छ। अहिले जुन यो मधेसमा पनि हुन त देशभरि नै निर्वाचनको माहौल छ, तर मधेसमा जुन एउटा निर्वाचनको माहौल छ त्यसमा पनि खास गरेर रौतहटमा जुन निर्वाचनको माहौल छ यो माहौललाई कसरी व्याख्या गर्नुहुन्छ?
म तपाईँलाई थोरै करेक्सन गरेँ। तपाईँले भनेअनुसार म मधेसको कुरा त गर्छु, तर त्यो सिङ्गो मधेसको कुरा गरिराख्दा यो देशको सबै जति पनि उत्पीडित क्षेत्र छन्, उत्पीडित जाति, वर्ग, लिङ्ग, धर्म, त्यो सबैको वकालत गर्ने काम गर्छु। र त्यस अर्थमा म आफूलाई जहिले पनि यो लोकतन्त्र, समावेशी लोकतन्त्र, समाजवाद र सामाजिक न्याय कसरी यो देशमा प्रत्याभूति हुन्छ भन्ने हिसाबले म लबी गर्ने मान्छे हो। यहाँ रौतहट जिल्लामा पनि पछिल्लो समयको अवस्था यो तपाईँले आसन्न निर्वाचनसँग जोड्नु भएको छ। यो आसन्न निर्वाचन एउटा तपाईँ गौर गरेर हेर्नु हो भने बडो यो उकुस मुकुसको अवस्था छ।
कम्प्लिकेटेड छ।
खास गरी हामी जस्तो व्यक्ति जो सधैँभरि अधिकारमुखी पद्धतिलाई वकालत गरे, मैले धेरैजसो कुरामा साथीहरूलाई भन्ने गर्छु, विकासको कुरा एक ठाउँमा हुन्छ। म सधैँ मेरो जुन स्कुलिङ छ म सधैँ अधिकारमुखी पद्धतिमा अगाडि बढेको मान्छे हो। त्यही भएर यो निर्वाचनको तपाईँ के एजेन्डा, के निर्वाचनको पृष्ठभूमि, के निर्वाचनको पृष्ठभूमि जेनजी विद्रोह, जेनजी विद्रोहले उठाएको एजेन्डा के, केही न केही एजेन्डाले यो देशमा एउटा विद्रोह भएर इलेक्सन भएको छ। जुन एजेन्डामा जेनजी विद्रोह भयो त्यही एजेन्डामा चुनाव लड्नु पर्थ्यो। यदि त्यही पृष्ठभूमिमा निर्वाचन भइरहेको छ भने, जेनजी विद्रोहले उठाएको एजेन्डामाथि निर्वाचन फोकस भएको भए आज मसँग पनि केही एजेन्डा हुन्थ्यो बहस गर्नलाई, तपाईँसँग पनि हुन्थ्यो, ती राजनीतिक दलहरू सँग पनि हुन्थ्यो। यो निर्वाचन कहाँनिर गएर ठोकियो भने व्यक्तिको उन्मादमा गएर ठोकियो। दुईजना तिनजना व्यक्ति केन्द्रित इलेक्सन भइदिएको छ। प्रधानमन्त्रीको क्यान्डिडेट घोषणा भएको छ, मान्छे हामी सबै त्यसको पछाडि अगाडि पछाडि गरिरहेछौँ। हामी सबैको एउटा परिवर्तन गर्नुपर्छ। सडकको एउटा तपाईँ गाउँमा हेर्नुभयो भने, सहरमा हेर्नुभयो भने, समाजलाई हेर्नुभयो भने सबैतिर परिवर्तन हुनुपर्छ भन्ने खालको नागरिकको अपेक्षा छ। तर त्यो परिवर्तन भनेको के?
अनि जसरी यो विद्रोह पछाडि एक किसिमको जनताको सरकार भनेर सरकार पनि बन्यो होइन, त्यो कायम मुकाम सरकार बन्यो, त्यसमा मन्त्रीहरू पनि आए, दलभन्दा बाहिरका व्यक्तिहरू चाहिँ मात्र मन्त्री हुन्छ भनेर दलभन्दा बाहिरका मन्त्रीहरू पनि आए। तर पछि गएर यो जसरी जसरी निर्वाचनको माहौल बन्दै गयो त्यसरी त्यसरी ती मन्त्रीहरूको आस्था दलतिर देखिँदै गयो र जब निर्वाचनमा यो भनौँ उम्मेदवारी दर्ताको बेला आयो, धमाधम धमाधम मन्त्रीहरू चाहिँ त्यहाँबाट राजीनामा गर्दै अनि निर्वाचनमा होमिए।
यो लोकतन्त्रको उपहास हो। यो अब हुन त उहाँहरू चुनावमा
होइन, कतै न कतै त्यो विद्रोहको भावना विपरीत थियो कि त्यो कार्य पनि?
अब यस्तो छ, तपाईँको जुन विद्रोहपछि जुन सरकार गठन भयो त्यो आफैमा संवैधानिक थिएन, तर त्यो आवश्यकताको सिद्धान्त एउटा हुन्छ। जुन बेलामा संविधानवादले काम गर्दैन त्यो बेलामा आवश्यकताको सिद्धान्तले काम गर्छ। अब त्यो चरम सङ्क्रमणकालको बेलामा एउटा सरकार बनेर देशलाई निकास दिनुपर्ने बेलामा बनाएको सरकार ठिकै हो, त त्यसको व्यक्तिको अब फेरि सब मैले अघि पनि भने नि सबै आचरणको कुरा हो। त्यो व्यक्तिहरू गएर पछि गएर दलमा आबद्ध भएर चुनाव लड्नु, अब चुनाव लड्न त पाउनुहुन्छ, तर यदि उहाँहरूको पहिल्यै आकाङ्क्षा थियो चुनाव लड्ने भने यो गैर दलीय सरकारमा सहभागी नभएको राम्रो हुन्थ्यो। त्यसले गर्दाखेरि यो सरकारलाई अब अहिले पनि प्रश्न उठ्छ नि, यो एउटा कुनै दल विशेषको सरकार हो कि अब तत्कालीन अवस्थामा सरकारले गरेका कतिपय निर्णयहरू कुनै दल आमुक दललाई फाइदा पुर्याउन खालको भएको पनि हुनसक्छ भन्ने आशंकाहरू पनि छन्। त्यसअर्थमा तपाईँले भनेको प्रश्न ठिक हो, तर यसको जवाब चाहिँ अब तिनै व्यक्तिहरूलाई दिनुपर्छ।
जसरी यो मधेस प्रदेशमा पछिल्लो समय एउटा नयाँ दलले अमुक एउटा नयाँ दल चाहिँ हाबी हुँदै गएको अवस्था छ, तर यहाँ हामी मतदातालाई वा आम मतदातालाई कुनै कसैको हाबी भएको कुरादेखि सरोकार छैन। यहाँ जुन मधेसका मुद्दा छन्, मधेसका जुन सवालहरू छन्, जुन अधिकार प्राप्तिका कुराहरू छन्, त्यसमा चाहिँ आम मतदाताहरू बढी फोकस हुनुपर्छ। तर एक किसिमको दल आएर यहाँ हाबी भएको छ। जस्तै रास्वपाकै कुरा गरौँ, अहिले बजारमा चौतर्फी हामी सामाजिक सञ्जालमा पनि हेर्छौँ, बजारमा चर्चा पनि सुन्छौँ, रास्वपा चाहिँ पूर्ण रूपमा अहिले यो मधेसमा प्रदेशमा हाबी भएको देखिरहेको छ। कि रास्वपाबाट मधेसका मुद्दाहरू सम्बोधन हुने अवस्था छ कि कतै शङ्का छ?
अब यो बहुत गम्भीर, यो एकदम क्रिटिकल अवस्थामा तपाईँको प्रश्न छ। मधेसको एजेन्डा जुन छ नि, मधेसको एजेन्डा तपाईँ हेर्नुभयो भने मधेस सडकमा आउँछ, मधेसले एजेन्डा सेट गर्छ, तर मधेसको एजेन्डा त्यो मात्रै हुँदैन। आखिर मधेसले मागेको के हो? मधेसको एजेन्डा के हो? स्वशासन हो। मधेसले मागेको के हो? पहिचान हो। मधेसले मागेको समानता हो। मधेसले मागेको प्रतिनिधित्व हो। त्यो मधेसले मात्रै मागेको छैन। यो देशको जति पनि उत्पीडित छन्, थारू छन्, आदिवासी जनजाति छन्, त्यो सबैको एउटै एजेन्डा हो यो, जसलाई मधेसले मुख्य रूपमा प्रस्तुत मात्रै गरिदिएको। अब यो रासोपासँग कुनै दलसँग तपाईँ जोड्नुभयो भने यो रासोपालाई मैले यो इलेक्सनमा म सबै दलहरूको अहिले पनि घोषणापत्र कुरिरहेको अवस्था छ, म अहिले पनि कुर्दैछु। एउटा जसपा नेपालको घोषणापत्र आएको छ। जसपा नेपालको घोषणापत्र अब मधेस आश्रित दल भएकोले उसको घोषणापत्रमा नयाँ केही पनि छैन। उसले जहिले सुरुदेखि नै उठाएको जुन मुद्दा एजेन्डाहरू छन् ती एजेन्डाहरू नै अहिले पनि कन्टिन्यू छ।
त्यसैले कन्टिन्यू राखेको छ।
तर त्यो जेनजी विद्रोहसँग कसरी एलाइन हुन गएको छ भने जेनजी विद्रोहको बेलामा पनि प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको कुरा थियो, जसपा नेपालको पनि प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको कुरा उठाएको छ। अब जसपा नेपालले समावेशी, समानता, समुन्नत समाज, यो सबै कुराहरू परिकल्पना गरेको छ। तपाईँ रासोपाको कुरा गर्नुभयो, रासोपाको घोषणापत्र आइसकेको छैन, तर रासोपाको राष्ट्रिय स्वतन्त्र पार्टीको पुरानो इलेक्सनको जुन अवस्था थियो त्यो बेलामा रासोपाका कार्यकर्ता नेताहरूको जुन अब घोषित अघोषित एक खालको यो जुन संरचनागत रूपमा जुन मधेस यो देशलाई जुन संरचनागत विभाजन गरिएको छ संविधानमा, त्यो भनेको सङ्घीयताको कुराहरू जुन गरिएको छ त्यो सङ्घीयताप्रति त्यति उदार भएको देखिएको थिएन। पछिल्लो समय तपाईँ रासोपाले जसलाई प्रधानमन्त्रीको रूपमा प्रोजेक्ट गर्नुभएको बालेन शाह, बालेन शाहको नाम भन्दाखेरि उहाँ अहिले यो देशमै एउटा चर्चाको पात्र र उहाँलाई धेरैजनाले बहुसङ्ख्यक मान्छेले, हुन त इलेक्सन भइसकेको छैन तर सडकको आवाज सुन्नुभयो भने बालेनलाई धेरैजनाले मन पराउने पात्र हो बालेन शाह।
चर्चामा हुनुहुन्छ।
उहाँले अस्ति जनकपुरमा आएर जुन भाषण गर्नुभएको छ, सङ्घीयतालाई बलियो पार्ने, सङ्घीयतालाई यो जनकपुरको काम जनकपुरमै सक्ने भन्ने खालको जुन उद्घोष गर्नुभएको छ त्यसलाई हामी सबैले सकारात्मक ढङ्गले लिनुपर्छ। तर त्यति मात्रैले पनि पुरा हुँदैन। फेरि पनि त्यो यदि घोषणापत्रमा आएन भने त्यो व्यक्तिले बोलेको हो कि पार्टीले बोलेको हो कि भन्ने खालको प्रश्न हुन्छ। त्यही भएर यो मधेसको एजेन्डा, यो देशको एजेन्डा, रासोपाको नजरमा के हुने, नेकपाको नजरमा के हुने, एमालेको नजरमा के हुने, कङ्ग्रेसको नजरमा के हुने, यो सबै हेर्नलाई उनीहरूको दलको घोषणापत्र हामीले कुर्नुपर्छ र जबसम्म घोषणापत्र आइसक्दैन हामीले बेनिफिट अफ डाउट चाहिँ दिनुपर्छ उनीहरूलाई।
जसरी कस्तो छ भने जुन भ्रम छ नि रासोपाकै विषयमा धेरै भ्रमहरू छ बजारमा होइन। एक थरीका व्यक्तिहरूले यो सङ्घीयताको विपक्षमा छन् रासोपा भनेर पनि भन्छन्। कतिपयले जसरी अहिले नै तपाईँ भन्नुभयो नि बालेनले आएर स्पष्ट भनेर गइसकेको छ, उसले बलियो बनाउनै खोजेको छ, यो एउटा कतै न कतै भ्रम जस्तो देखियो। तर रासोपाका नेताहरूले त्यो भ्रम जनताको बिचमा म गएर क्लियर गर्छु भन्ने पक्षमै छैनन्। जसरी मैले एउटा उदाहरणको कुरा गर्छु,
मैले त्यही भने तपाईँलाई रोकेँ, मैले बुझिसकेँ। यो राजनीतिक दलको व्यक्तिहरूलाई यो खास गरी नयाँ उदाएको दलहरूले पनि पछिल्लो समयमा हेर्नु हो भने उसले अलिकति जवाब दिन खोजिरहेको छैन, जबकि यो लोकतन्त्रको मुख्य स्तम्भ भनेको हाम्रो जसले जो राजनीतिक दलका व्यक्तिहरू छन्, जसलाई हामीले मत दिने, मत माग्न आइरहनु भएको छ, उहाँहरू हामीप्रति जवाबदेही हुनुपर्छ, उहाँहरूले हामीले बोलेको प्रश्नको जवाब दिनुपर्छ।
अनि कतै यो दलले नै अवरोध गरेको होइन नि, यो बोल्ने जुन कुरा छ, बोल्ने जुन कार्य छ, यो चाहिँ पार्टीका सभापति रवि लामिछानेमा मात्रै न्युज हुन्छ, किनभने ऊ बोलेरै आएका व्यक्ति हुन्। त्यो पछाडिका कोही पनि व्यक्ति कतै पनि बोल्नै हुँदैन, बोल्नै पाउँदैन भनेर कतै प्रतिबन्ध लगाएको छैन नि।
अब यो रासोपाको प्रश्न हो।
होइन, तपाईँले आभास चाहिँ कस्तो गर्नुहुन्छ?
अब यो उहाँहरूलाई आफैले के थाहा, के लागेको छ, कुनै दलको अब निर्वाचन चलिरहेछ, सबैको आफ्नो स्ट्राटेजी हो। नबोलेको अवस्थामा आखिर निर्वाचन लड्ने दलहरू त अल्टिमेट भनेको त सिट जित्ने नै हो। अहिले नबोल्दा मान्छेको यदि त्यतातर्फ झुकाव छ भने उनीहरूको सायद त्यो स्ट्राटेजी हुनसक्छ।
ल ठिक छ, अलिकता फरक क्वेसन गरेँ हजुरसँग। जसरी यो रौतहट जिल्लामा पटक पटक माधव नेपालजी निर्वाचित हुनुभएको छ, उहाँ प्रधानमन्त्री पनि हुनुहुन्थ्यो र सम्मानित नेता पनि हुनुहुन्छ। यो राजनीतिक दलमा वा राजनीति गर्ने व्यक्तिहरूमा उहाँ एउटा सम्मानित व्यक्ति हुनुहुन्छ। उहाँले पछिल्ला समय पटक पटक मत लिएर निर्वाचित भएर गइसके पछाडि रौतहट जिल्लाको लागि खेलेको भूमिकालाई चाहिँ कसरी वर्णन गर्नुहुन्छ हजुर?
होइन, अब माधव नेपालजीको कुरा तपाईँ व्यक्ति केन्द्रित कुरा गर्ने हो भने अब मलाई लाग्छ यो जेनजी विद्रोहपछि उहाँलाई राजनीतिकबाट अब सायद एउटा अभिभावकको भूमिका खेलेर यो निर्वाचनको काममा सहभागी नभइदिएको भए यो नागरिक चासो, नागरिकको आवाज पनि हो, सडकको आवाज पनि हो, समुदायको आवाज पनि हो, त्यसलाई उहाँले सम्बोधन गर्नु पर्थ्यो। रौतहटको हकमा उहाँको भूमिकाको तपाईँले कुरा गर्नुभयो भने यो पुरानो जति पनि नेता छन् सबैले कुनै न कुनै बेलामा यो देशलाई, आफ्नो जिल्लालाई, आफ्नो क्षेत्रलाई केही न केही दिएको अवस्था छ, तर त्यो समय चाहिँ गइसक्यो। एउटा व्यक्तिले गर्न सक्ने जिम्मेवारी पुरा गरिसक्यो, सधैँभरि म नै जिम्मेवारीमा बस्छु भन्ने छैन।
होइन, उहाँले आफ्नो जिम्मेवारीमा उहाँको जति भूमिका हुनुपर्थ्यो त्यति निर्वाह गर्नुभएको हो कि होइन?
अब नागरिक हामीले महसुस गर्दासम्म अब विकासको कुरा तपाईँले जोड्न खोज्नु भएको छ, एउटा प्रधानमन्त्री भएको व्यक्तिले गर्न सक्ने काम त्यो लेभलमा मैले त्यो अनुभूति गर्दिनँ। तर उहाँ पटक पटक जुन निर्वाचित हुनुहुन्छ नि, यहीबाट निर्वाचित भएर जानुहुन्छ, त्यस अर्थमा नागरिकले उहाँलाई त अनुमोदन गरेकै हो, बहुसङ्ख्यकले।
जसरी उहाँ यहाँ आउनुहुन्छ नि, उहाँसँग जहिले पनि हामी पत्रकारहरूले एउटा उहाँलाई सवाल तेर्स्याउँछौँ कि तपाईँले गरेका विकास के हो, तपाईँको एजेन्डा के हो। अनि उहाँ सधैँ त्यही भन्नुहुन्छ, मैले बाँध बनाएँ, मैले लोहाको पुल बनाएँ।
होइन, यो उहाँले आत्मसमीक्षा गर्नुपर्छ, यो उहाँले आत्मसमीक्षा गर्नुपर्छ।
होइन, अस्ति पनि निर्वाचनमा उहाँले नोमिनेसन दिएर निस्किँदाखेरि उहाँले यही क्रस क्वेसन भएको थियो, तपाईँ पुरानै कुरा भन्नुहुन्छ, पुरानै कुरा भन्नुहुन्छ। उहाँ त्यही एउटा देखाएर जसरी त्यो पिप्राको बाँध होइन, दुई तिनवटा त्यो लोहाको पुल होइन, एक दुईवटा यो ससाना निर्माणहरू देखाएरै आउनुहुन्छ।
होइन, मैले भनिसकेँ उहाँलाई त्यो समीक्षा आफैले गर्नुपर्छ, मैले गरेको छ कि छैन। नागरिक तहमा त्यो असन्तुष्टि हामी सबैले हेरिसक्यौँ, जेनजी विद्रोह त्यसको पनि प्रतिफल हो।
छ।
अब नागरिकले आफ्नो मूल्याङ्कन गरिसकेका छ, उहाँहरू अलिकति सम्मानित व्यक्ति हुनुहुन्छ, तर आत्मसमीक्षा चाहिँ उहाँले गर्नुपर्छ।
ठिक छ, तपाईँ मधेसप्रति चासो राख्ने व्यक्ति हो। एउटा बडो रोचक यो सवाल हजुरसँग गर्छु। सम्भवतः यो आजको हाम्रो यो कार्यक्रमको त्यो अन्तिम प्रश्न पनि हुन्छ, किनभने हाम्रो कार्यक्रमको नाम पनि अन्तिम प्रश्न हो। मेरो त्यो अन्तिम प्रश्न तर बहुत रोचक प्रश्न के छ भने, मधेस धारबाट सधैँ राजनीति गर्ने व्यक्ति, सधैँ मधेसको लागि सङ्घर्ष गरेका व्यक्ति अनिल झाज्यू आज 81मा काङ्ग्रेसतर्फ टर्न हुनुभयो। यसले मधेसको मन दुखाएको हो कि?
यस्तो प्रवीणजी, यो निर्वाचन जुन भइरहेछ नि, यो तपाईँले सरसर्ती हेर्नु हो भने मधेसले धेरै कुरा गुमाउँदैछ। मधेसको जुन सवालहरू छन् केही हदसम्म सम्बोधन भएको थियो, धेरै हदसम्म बाँकी छन्, त्यो सबै गुमिरहेको छ। मधेस आश्रित दलहरू, मधेस केन्द्रित दलहरू तपाईँ त्यो नतिजा आउन बाँकी छ। यद्यपि त्यसलाई एनालाइसिस गर्ने हो भने तिनीहरू यो दलसँग उम्मेदवार नामाङ्कन गरे तापनि तिनीहरू व्यक्तिगत उम्मेदवार मात्रै छन्, आफ्नै व्यक्तिगत छविमा चुनाव जित्ने हार्ने त्यतातर्फ ढल्किरहेको छ। र मधेसको जुन स्वशासनका सवालहरू छन् ती सवाल यो सबै दलको लागि अहिले फाल्ने बेला भइसकेको छ। त्यही भएर यो मधेस, यो तपाईँले व्यक्तिको नाम भन्नुभयो अनिल झाको, अनिल झाको मात्रै कुरा किन गर्ने, तपाईँ इस्तियाक राईको कुरा गर्नु न, बाँकेको एमालेमा प्रवेश गर्नु भएको छ। तपाईँ प्रदीप यादवको कुरा गर्नु न, अस्ति मात्रै एमालेबाट टिकट लिएर चुनाव लड्दैछन्। तपाईँको यो पछिल्लो श्रृङ्खला के भयो भने अहिले मैले भने त यो मधेस आन्दोलनले धेरै गुमाउँदैछ, सिट पनि गुमाउँदैछन्, नेता पनि गुमाउँदैछन्।
अनि त्यस्ता व्यक्तिलाई
त्यस्ता व्यक्ति, त्यो व्यक्ति अहिले नेपाली कङ्ग्रेसमा प्रवेश गर्नुभएको छ, नेपाली कङ्ग्रेसबाट उम्मेदवार बन्नुभएको छ। अब यो त्यस्तो व्यक्तिलाई भोट दिने नदिने, मूल्याङ्कन गर्ने नगर्ने त्यो आम जनतामा छोडिदिउँ। तर यति कुरा तपाईँ बुझ्नुहोस्, यो इलेक्सनले, अहिलेको जुन निर्वाचन हुँदैछ त्यो निर्वाचनले यो देशको सीमान्तकृत जुन समुदाय छन्, जसलाई लोकतन्त्रमा अथवा राज्यको सेवा सुविधामा सबभन्दा अग्राधिकार दिनु पर्थ्यो, तिनीहरूले पाएको हक पनि गुमाउने खतराहरू एकदम प्रबल छन्। उहाँहरूको तपाईँ हेर्नुहोस् न, चुनावमा एजेन्डै गरेको छ। एजेन्डा के छ यो चुनावको? तपाईँको चुनावी एजेन्डा के? कोहीसँग एजेन्डा छैन, मधेसी दलसँग एजेन्डा छैन, उसले कुरै गर्न सक्दैन। किन गर्न सक्दैन भने तिनीहरूको न सङ्गठन छन्, तिनीहरू सत्तामा लिप्त भए। पछिल्ला समयमा मधेस केन्द्रित दलहरू विचारको कुरा त गर्यो, घोषणापत्रको कुरा गर्यो, तर जब आफै काम गर्न ठाउँमा पुगे उसले न्याय गर्न सकेन, उसले न्याय गर्न सकेन, आफूले जुन पदमा बस्यो त्यो पदसँग न्याय गर्न सकेन, जुन विचार लिएर अगाडि बढ्यो त्यो विचारसँग न्याय गर्न सकेन।
अवसरको लाभ लिएर मात्र बसे।
तर एउटा कुरा तपाईँ के मान्नुहोस् भने यो विचार कहिले पनि मर्दैन। जुन विचार छन्, व्यक्ति आउँछ जान्छ, कुनै बेला शक्ति क्षीण हुन्छ, कुनै बेला शक्ति आकाशिन्छ, अहिले क्षीण भएको अवस्था छ, शक्ति क्षीण भएको अवस्था छ, यो भूमि मान्छेको शक्ति क्षीण भएको अवस्था छ। यो जति पनि चुनाव भइरहेको छ सहरी न्यारेटिभ गढिएको छ। अहिलेको जुन इलेक्सन छ, तपाईँले दुईटा शब्द इलेक्सनमा मात्रै आउँछ। अहिले तपाईँ हेर्नुभयो भने गाउँमा विकास, स्थायित्व, विकास, स्थायित्व, यो कसको लागि विकास? तपाईँले देश बनाउने कुरा गर्नुभएको छ, मधेस सीमान्तीकृत समुदाय त नागरिकताको लागि कुरिरहेको छ नि। नागरिकता पाउन नसकेको संविधानमा नागरिकता पाउनलाई अप्ठ्यारो मानिरहेको व्यक्ति देश बनाउने परिभाषा के छ? देश बनाउने परिभाषा भनेको यो कस्तो भइदियो भने मान्छे धेरै विदेश गए, त्यही भएर देश बनेन, अब तिनलाई फर्काउनु पर्छ। कलाकारहरू इलेक्सनमा आए, देश बनाउनु पर्छ। त्यसपछि यो जति सेलिब्रेटीहरू छ सबैजना चुनावमा होमिनुभयो, देश बनाउनु पर्छ।
हामी जस्ता पत्रकारहरू आवाज उठाइदिनु पर्ने ठाउँमा
पत्रकार थियो, देश बनाउनु पर्छ। यसलाई सकारात्मक लिनुहोस्, फेरि यो सकारात्मक कुरा हो। यदि ती व्यक्तिहरूलाई, एलाइट वर्गलाई देश बनाउने यदि त्यो जाँगर चलेको छ भने त्यसलाई सकारात्मक लिनुहोस्।
उठुटी जागेको छ।
तर हामी बसेको ठाउँमा, हामी राजनीति गरेको ठाउँमा, हामीले आवाज उठाएको ठाउँको लागि देश बनाउने जुन परिभाषा छ नि, त्यो हाम्रो लागि हामीलाई छुन लायक बनाउनु पर्छ ती दलहरूले। त्यो भनेको के हो भने अहिले त हामी त यो भुइँ मान्छे मैले भनिसकेँ त नागरिकता छैन, जन्म दर्ता छैन। तपाईँ जिल्ला प्रशासनमा बिहान गएर हेर्नुहोस्, तपाईँ यो सरकारी अड्डाहरूमा हेर्नुहोस्, जन्म दर्ता नभएर लाखौँ बालबालिकाहरू अहिले विद्यालयमा पढ्न पाएका छैनन्। नागरिकता बनाउने विभिन्न अवरोधहरू छन्। हो, ती कुराहरू पनि देश बनाउने परिभाषाभित्र पर्छन् कि पर्दैनन्? सहरी न्यारेटिभले मात्रै काम गर्दैन कि सहरी न्यारेटिभले तपाईँको मान्छेलाई एट्र्याक्ट गर्छ, तान्छ, तर त्यो स्थायित्व धेरै दिनसम्म त तान्न सक्दैन।
हामीतिर त विकास भनेको सडक र नाला बिजुली बत्तीलाई मात्रै बुझ्ने चलन छ कि
त्यो पनि विकास हो, त्यसलाई पनि विकास मान्ने, तर जीवन स्तर त उकास्नु पर्यो नि। मान्छेको जीवन स्तर सुधार नभएसम्म तपाईँ मुसहर बस्तीमा, तपाईँ मुसहर बस्तीमा यो गौरकै तपाईँ ढाँगर बस्तीमा गएर के कुरा गर्ने?
होइन। विलासितालाई प्रयोग गर्नलाई त पहिले बाँच्ने अधिकार त हुनु पर्यो
तपाईँ काठमाडौँको चिल्लो सहर देखाएर काम भयो? त्योसँग के सरोकार त्यहाँको मान्छेले? त्यहाँको मुद्दा के छ भन्ने कुरा हाम्रो कसैले बोलिदिएको छ यो चुनावमा?
होइन। हाम्रा अहिले त संस्कृतिमाथि सभ्यतामाथि पनि प्रहार भएको छ नि।
छैन नि बोलेको।
जसरी हिजो अस्ति नै रासपाका एकजना नेताले गाई काटेरै खानुपर्छ भनेर बोलिसक्नु भएको छ, त्यो सार्वजनिक रूपमै आएको छ।
अब यो अब मैले बुझेसम्म प्रवीण, अब यस्तो संस्कृति सभ्यता भन्दा पनि त्यो खगेन्द्र सुनारजीको पृष्ठभूमि एकदम पुरानो छ।
त्यस्ता कुराहरूले त हाम्रो संस्कृति र सभ्यतामाथि प्रहार भएको छ नि।
यो भिडियो जुन क्लिपको कुरा गर्नुभएको छ निकै पुरानो भिडियो हो। अब इलेक्सनमा आइसकेपछि धेरै कुराहरू बाहिर आउँछन्, पुरानो भिडियो अहिले आएको छ। उहाँ जुन बेलामा बोल्नु भएको छ त्यो बेला उहाँ आफूले ठुलो दलित अभियन्ता भएर आन्दोलन गर्नुहुन्थ्यो र यी सबै दलहरूलाई, इभेन उहाँ सहभागी भएको रासोपालाई पनि एकदम कटाक्ष गरेर एकदम विरोध गरेर उदाएको व्यक्ति हो। पछिल्लो समयमा उहाँलाई के भएको हो, कसरी त्यो पार्टीमा जानुभयो, अब कसरी राजनीतिकमा आउनुभयो, त्यो उहाँको कुरा छ। अब गाई काटेर खाना पाउनु नपाउनु भनेको त्यो अब नेपालको संविधानले, नेपालको बहुसङ्ख्यक व्यक्तिले, यो हिन्दू राज्य त छैन, धर्मनिरपेक्ष राष्ट्र भए तापनि यहाँ बहुसङ्ख्यक हिन्दू भएकोले यो अलिकति आस्थाको कुरा पनि छ। त्यसो नबोलिदिएको भए हुन्थ्यो जस्तो लाग्छ मलाई।
हस्, समय दिनुभयो त्यसको लागि धन्यवाद।
हस्, धन्यवाद।
आजको श्रृङ्खला हाम्रो यहीँ अन्त हुन्छ। आगामी दिनहरूमा पनि विभिन्न अलग अलग रोचक श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्म बिदा चाहन्छु। नमस्कार।